नमस्ते, म शिव प्रसाद त्रिपाठी, आसन्न इक्यान चुनाव 2080मा विष्णुहरि पाण्डे समूहबाट सचिवको प्रत्याशी उम्मेद्वार। यही आषाढ 30 गते इक्यानको निर्वाचन हुन गइरहेको छ। त्यसबाट हामीले नयाँ कार्य समिति चुन्दैछौँ अब 2 वर्षको लागि। त्यसमा मैले सचिवको लागि उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी किन, म इक्यानमा किन आउनुपर्ने, म आएर के गर्छु भन्ने विभिन्न प्रश्नका लागि म एक लाइनमा यहाँहरूलाई मेरो आफ्नो विचार म व्यक्त गर्न चाहन्छु। मैले सचिव पदमा उम्मेदवारी दिइराख्दाखेरि आज नेपालभर 1470, झन्डै झन्डै 1470 रजिस्टर्ड कन्सल्टेन्सिजहरू छन्, शैक्षिक परामर्श व्यवसायीहरू छन्। तीमध्ये हामीसँग विभिन्न साना साना समूहमा रहेर छरिएर रहेका छन्, जसले गर्दा हामीले आज एउटै भोइस सरकारसम्म अथवा जुन निकायसम्म हामीलाई जसले मोनिटरिङ अथोरिटीसम्म हाम्रो पुग्न सकेको छैन। म इक्यानको सचिवमा निर्वाचन भइराख्दाखेरि मेरो ध्यान, मेरो धैर्य त्यहाँ रहनेछ। म सकेसम्म ती सबै छरिएका संस्थाहरूलाई एकत्रित गर्न, ताकि हाम्रो भोइस ठुलोभन्दा ठुलो होस्। आज हामीलाई शिक्षा मन्त्रालय अथवा चाहिँ नेपाल सरकार र विभिन्न निकायबाट हामीलाई चाहिँ हेप्ने चेप्ने अनेक थरीका चाहिँ हामीलाई बदनाम गराउने कामहरू भइराखेको छ। अहिले हामीले विभिन्न समस्याहरू भोग्न परिराखेको छ। धरोटीका कुरा छन्, त्यसमा एनओसीका समस्याहरू अथवा चाहिँ ती लगायतका अरू विभिन्न समस्याहरू छन्। एक युवा व्यवसायीको हैसियतले ती कुराहरूमा मेरो धेरैभन्दा धेरै ध्यान रहनेछ। साथै योभन्दा अगाडि पनि म कार्य समितिमा बसेर काम गरेको एउटा अनुभवको हिसाबमा अब आउने जुन विभागमा म बसेर काम गर्छु त्यो विभागलाई पनि म अत्यन्त अनुशासनपूर्ण तरिकाले र त्यसलाई चाहिँ सबैभन्दा राम्रो तरिकाले चाहिँ म आफ्नो कार्य सम्पादन गर्छु भन्ने कुरा पनि यहाँहरूलाई म प्रतिबद्ध गर्न चाहन्छु। एक युवा व्यवसायी र शैक्षिक परामर्श व्यवसायी सङ्घ इक्यानको सचिवको लागि उम्मेदवारी दिएको छु। यहाँहरूले म लगायत विष्णुहरि पाण्डे समूहलाई नै भोट दिएर, अमूल्य भोट दिएर विजय गराइदिनुहुन्छ भन्ने कुरामा म आश्वस्त छु। धन्यवाद।